चितवनको इच्छाकामना गाउँपालिका 2 स्थित घुर्केश गाउँमा सामुदायिक घरबास होमस्टे सञ्चालनमा ल्याइएको छ। पर्यटन प्रवर्धनका साथै आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले गाउँपालिकाको आर्थिक सहयोगमा स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका हुन्। होमस्टेको शुक्रबार जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारी र गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङले शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै प्रमुख अधिकारीले होमस्टेले स्थानीयको आय आर्जनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यो सुरुवाती अवस्था छ र यहाँ आउने पर्यटकहरू यो शक्तिखोर फिसलिङ सडक खण्ड भएर ओहोरदोहोर गर्ने पर्यटकहरूको लागि यो अत्यन्त राम्रो ठाउँमा छ र भरतपुरबाट यो 45 मिनटमा यो ठाउँमा आइपुगिन्छ र असाध्यै शीतल ठाउँ छ र धेरै पुरानो इच्छाकामनाको पुरानो गुरुङ गाउँमध्येको यो एउटा महत्त्वपूर्ण गुरुङ गाउँ हो र यहाँ सबै बस्ती गुरुङ बस्ती नै रहेको छ। गुरुङ संस्कृति, परम्परा, रहनसहन, रीतिरिवाज र यहाँको वेशभूषा, यहाँको आम्दानीका स्रोत सबै कुरालाई यो विषयले सपोर्ट गर्छ भन्ने उद्देश्यका साथ यसको प्रचार प्रसारदेखि लिएर सबै विषयले महत्त्वपूर्ण यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा यो होमस्टेले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने उद्देश्यका साथ हामीले यसलाई प्रवर्धन गरिएको हो।
गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङले गाउँ गाउँमा पुगेका विकास निर्माणको सदुपयोग र यहाँका स्थानीयलाई आय आर्जनसँग जोड्न होमस्टे स्थापना गरिएको बताउनुभयो।
इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 चाहिँ यो घुर्केश गाउँ हो। एकदमै पुरानो चाहिँ गुरुङ बस्ती भएको गाउँ हो यो। यहाँ चाहिँ गाउँपालिका इच्छाकामना गाउँपालिकाले यहाँ चाहिँ होमस्टे प्रवर्धन गर्नलाई थोरै उहाँहरूसँग साझेदारी गरेर गाउँपालिकाको प्रवर्धनमा चाहिँ यो सामुदायिक रूपमा चाहिँ बन्दै गरेको होमस्टे हो। खास गरी यो जुन बाटोको सुविधाबाट उपरदाङगढीबाट थोरै यता आएपछि मायाटार आइपुग्छ। मायाटारबाट मात्रै आधी किलोमिटर तल यो घुर्केश गाउँ छ। यहाँ चाहिँ बस्न, यहाँको गुरुङ चाहिँ कल्चर हेर्न, यहाँ बसेर एक रात बिताउँदा दुई रात बिताउँदा एकदमै मजा छ, आनन्द आउँछ। पहाडिलो ठाउँ छ। यहाँको उत्पादन एकदमै चाहिँ विषादी रहित चाहिँ भएको अर्ग्यानिक चाहिँ चिजहरू, यहाँको सागसब्जी, यहाँको चाहिँ लोकल कुखुरा, लोकल खसीको मासुहरू, यहाँको लोकल परिकारहरू होइन, सबै लोकल हुन्छ यहाँको।
अर्ग्यानिक गेडागुडीहरू
इच्छाकामना गाउँपालिका उपाध्यक्ष माया सिलवालले घुर्केश गाउँमा रहेका परम्परागत शैलीका आकर्षक घरमा बस्न पाउने र यहाँको स्थानीय खानेकुरा खान पाउने हुँदा पर्यटक आकर्षित हुने बताउनुभयो। एकपटक आएको पर्यटक यहाँको वातावरणले पुनः आउने बनाउने उहाँले बताउनुभयो।
होमस्टेको अवधारणा ल्याएर त्यसमै चाहिँ अहिले यसलाई चाहिँ प्रबन्धन गरेका छौँ केही साझेदारीमा। र अहिले यहाँ एकदम आनन्द नै छ। हामी पहिला पहिला नै आएर बस्ने गरेको हो, तर अहिले पनि एकदमै बाहिरी बाहिरी मान्छेहरू नै आएर बस्नुहुन्छ। हामी पनि केही बेला कहिले कहिले आउँदा बस्ने ठाउँ हो। अनि यसलाई चाहिँ अझै राम्रो होस्, प्रमोट होस् भनेर अहिले फेरि यसलाई चाहिँ स्तरीकरण गरेको छ। सबैजना आउँदा यहाँ खाँदा गेडागुडी, लोकल कुराहरू, अर्ग्यानिकहरू सबै यहाँ खान पाइन्छ, मिठो कुराहरू पाइन्छ। हेर्नलाई दृष्टिहरू राम्रा छन्, धेरै गाह्रो पनि छैन यहाँसम्म आइपुग्न, धेरै सजिलो छ। मायाटारबाट हल्का नजिकै देखिने ठाउँमा छ, पारिलो।
गुरुङको संस्कृति बारेमा
ल सबैजना आउनु हुन नि म अनुरोध गर्दछु। यो इच्छाकामना गाउँपालिकाको मायाटार पारी घुर्केश हो।
यहाँको झ्याउँरे।
सबै आइदिनु हुन नि म अनुरोध गर्दछु।